तपाईँ सडकमै भेटिनुपर्ने अवस्था कसरी बन्यो?
यो भनेको सर मैले रिमा बहिनीको उचित संरक्षण पनि पाएको थिएँ र मैले सेवा र सहयोग पनि गरेकै थिएँ। मैले धेरै बाण रूपी वचनका ती कमेन्टहरू सहन नसकेर काठमाडौँबाट पृथक रहन्छु भनेर म इन्डिया जानु भनेर हिँडेको थिएँ। र इन्डियामा कोही मान्छेले मलाई बोलाएको थियो, मलाई काम पनि लगाइदिन्छु, तेरो यो नशा रोगको पनि उपचार गरिदिन्छु भनेर बोलाएको थियो। उसलाई नभेटेर फेरि म विचलित भएर रक्सोलमा म लुटिएँ। अनि त्यही क्रममा फर्केर म अब अर्जुन सरलाई भेट्छु र म चितवनतिरै म एउटा केही गरेर बस्छु भन्ने क्रममा आएको थिएँ। जब यो भरतपुरमा बाटो काट्ने क्रममा पहिले बस कट्यो, त्यसपछि म जान्छु भन्दाखेरि पछाडिबाट आएको बाइकले उसले त्यो बाइकको पछाडिको त्यो पखेटा जस्तोले हानेर म ढलेँ। अनि त्यसपछि खुट्टा लताएर हिँड्ने क्रममा अब त्यस्तै देख्नुभयो होला, अनि प्रहरीको जिम्मा लगाउनु भयो मलाई। मलाई मानव सेवा आश्रममा आएकोमा म केही विचलित छैन। मलाई थाहा छ आश्रमको सेवा कस्तो हुन्छ र सहयोग कस्तो हुन्छ भन्ने। र म यो अवस्थामा आएर मेरो यो खुट्टा नचल्ने अवस्था थियो, जुन यो आश्रमको सञ्चालिका आदरणीय सिस्टर निता केसी सिस्टरकोले मलाई हस्पिटल पठाइदिनु भयो र ब्यान्डेजिङ गरेर अहिले सन्चो भएको छ। अब 2 हप्तापछि बोलाएको छ यो ब्यान्डेज काट्नलाई। र ब्यान्डेज काटिसकेपछि मैले धेरै सोचेँ, सर म आफ्नै जिल्ला रामेछाप फर्किन्छु, जहाँ चाहिँ मलामीको अभाव छ गाउँमा, म उहीँ जान्छु र अब बाँकी जीवन उतै बिताउने लिएको छु। र म काठमाडौँबाट पृथक रहन चाहेर नि म इन्डिया जान भनेर हिँडेको हुँ।
अर्जुन सर, तपाईँको नाम पनि लिनुभएको थियो उहाँले, मलाई अर्जुन भुसाल भेटाइदिनुहोस्, म अर्जुन भुसाललाई भेट्न चाहन्छु भन्नुभएको रहेछ। त्यो भिडियो सामाजिक सञ्जालतिर एकदम भाइरल भएको थियो। उहाँ पहिला एकदम स्वस्थ भएर विवाह पनि गर्नुभयो, विवाह पनि टिक्न सकेन। त्यसपछि फेरि काम पनि राम्रै गरिरहनु भएको थियो। 6 महिनासम्म प्रहरी बिटमा बसेर उहाँ किचनमा काम गर्नुहुन्थ्यो। त्यसपछि फेरि उहाँ पुरानै अवस्थामा फर्किनु भएछ होइन? यहाँ कस्तो छ, कसरी तपाईँले यहाँसम्म ल्याइदिनु भयो?
होइन, म चाहिँ त्यो बेलामा कुम्भ मेला थिएँ अनि हामीलाई नाम लिनुभएको रहेछ। अब हामी मानव सेवा आश्रमसँग विगत लामो समयदेखि जोडिएका छौँ। मानव सेवा आश्रम एउटा पवित्र घर जसले धेरैको जीवन बदलिदिएको छ र धेरैको पारिवारिक मिलन गराएको त्यो धेरै अब सोसियल मिडियाहरूमा आइरहेको कारणले पनि चितवनमा उहाँले हामीलाई सम्झिनु हो। त्यो सम्झिने कुरालाई मैले एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। त्यसपछि अब उहाँलाई तत्कालै ल्याउने कुरामा हाम्रो साथीहरू आयुष नेउपाने पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरू लगायतको टिमले ल्याएर मानव सेवा आश्रममा जिम्मा लगाउनु भयो। त्यसपछि मानव सेवा आश्रमले उहाँलाई हामीले राख्ने होइनौँ भनेन। त्यसपछि उहाँको उपचार ट्रिटमेन्ट गर्नुपर्ने, परिवार खोज्नुपर्ने प्रयास अहिले गरिरहेको छ। र मानव सेवा आश्रमले उहाँ अम्बिका दाई जस्ता मान्छेहरू राख्ने होइन, किनकि वास्तवमा परिवारै नभएका मान्छे हामीले राख्ने हो भन्ने बुझाइ हो। पछि उहाँको परिवारै नभएर कोही पनि नभइदिएको खण्डमा मानव सेवा आश्रमले उहाँको हरेक हेरचाह रेखदेख गर्ने नै छ। तर सुनेअनुसार उहाँको छोरीहरू हुनुहुन्छ अरे, को को हुनुहुन्छ अरे भन्ने भइसकेपछि हामी पारिवारिक मिलन गराउन चाहन्छौँ। अहिले उहाँलाई पारिवारिक मिलन गराउन चाहन्छौँ। भोलि परिवारलाई जिम्मा लगाइसकेपछि बरु सहयोग गर्नुपर्ने खण्डमा सामाजिक रूपमा अन्य सहयोग गर्ने कुरा रहन्छ नै। तर अब यत्तिको मान्छे आज यो आश्रममा आएर राखेर मात्रै पनि हुन्छ भन्ने हाम्रो बुझाइ होइन। करिब 100 जना मानसिक रूपमै बिरामी धेरै यहाँ बुवा आमाहरू हुनुहुन्छ जो चाहिँ डिप्रेसनको बिरामी, उहाँहरूको अवस्था एकदमै नाजुक छ, रातभरि बोल्नुहुन्छ, हिँडेको हिँडे गर्नुहुन्छ। त्यो अवस्थामा अम्बिका दाई हामीले बुझेको धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ होइन। उहाँको अब पारिवारिक संरचना कस्तो छ, उहाँका घरेसी समस्या के के हुन् त्यो हामीलाई थाहा छैन। तर उहाँ आश्रममा आइसकेपछि उहाँको व्यवहार चाहिँ एकदमै राम्रो, कि त लेख्ने पढ्ने होइन, राम्रोसँग आफ्नो व्यवहार व्यक्त गरेको कारणले यस्ता मान्छेहरू आश्रममा राखेर हामीले बन्देज गरे जस्तो नगरौँ भन्ने अहिले आश्रमको त्यही सोच भएको छ। र निता म्याम यहीँ हुनुहुन्छ, उहाँ निरन्तर रूपमा यो आश्रमको सबै हेरेख्दै गर्नुहुन्छ। ओमकार अङ्कल यहीँ हुनुहुन्छ। त्यस कारण उहाँ यहाँ आउनुभयो, हामी खुसी छौँ, उहाँलाई सेवा गर्न पायौँ, खुसी छौँ। तर अब हाम्रो एउटै चाहना छ, पारिवारिक मिलन गराउन सकियोस्, परिवारलाई जिम्मा लगाउन सकियोस् भन्ने छ। आशा छ परिवारलाई पनि मेरो आग्रह, धेरै कुराहरू गर्नु छैन। आज आफूलाई जन्म दिने आफ्नो पिता आज यो अवस्थामा हुँदा प्रत्येकको मन भक्कानियो होला, आज परिवार रोएकै होला। तर अब कति उहाँले परिवारलाई हेला गर्नुभयो, कति अटेर गर्नुभयो, उहाँको कुरा कति परिवारले अटेर गर्यो। तर जे भए पनि उहाँ केही बिरामी हुनुहुन्छ भने उहाँ भगवान् हो, भगवान्लाई परिवारले संरक्षण गरोस्, लगोस्। बुवा भन्ने चिज पाइँदैन, आफ्नो दाइ भन्ने चिज पाइँदैन, आफ्नो भाइ भन्ने चिज पाइँदैन, आफ्नो रगत हो। त्यस कारण यो रगत आज छोराले मात्रै हेर्नुपर्छ भन्ने छैन, आफन्तले पनि हेरौँ।
एउटा रगत हो, एउटा खुन हो, एउटा परिवार हो। यो परिवारले आफूले आज महत्त्वका साथ अम्बिका दाईहरूलाई हेर्दैन भने हाम्रो समाज कुन बाटोमा जाँदैछ भन्ने कुरा अबको समाजको समस्या हो। मानव सेवा आश्रमले यसरी राख्ने भनेर स्थापना गरेको आश्रम पनि होइन। अल्पत्र अवस्थामा ल्याउने, केही ट्रिटमेन्ट गरेर पारिवारिक मिलन गराउने एउटा आश्रमको उद्देश्य हो र कोही पनि नभएकाहरूलाई जीवन्त एउटा रेखदेख गरिदिने एउटा आश्रमको उद्देश्य छ। त्यस कारण आश्रमको थोरै उद्देश्यसँग उहाँको उपस्थिति चाहिँ मिल्दैन, तैपनि फेरि अब उहाँलाई जानुहोस् भनेर पठाउने अवस्था पनि छैन। परिवार खोजेर परिवारलाई मिलन गराउने चाहिँ आश्रमको चाहना हो। यो मैले भन्दा पनि अझ निता म्यामले बढी भन्नु होला होइन। त्यस कारण मेरो आग्रह छ, परिवार आइदिनुहोस्, लगिदिनुहोस्। बुवा भन्ने चिज पाउनुहुन्न। छोरीलाई यदि छोरी हुनुहुन्छ भन्ने कुरा आएको छ, कतै हुनुहुन्छ मलाई सबै थाहा छैन, जहाँ चितवनमै हुनुहुन्छ अरे भगवान्, सुन्दैछु मैले, आएर लग्नुहोस्।
यहीँ हुनुहुन्छ हजुर, चितवनमै हुनुहुन्छ।
बरु भोलिका दिनमा हामीले गर्नुपर्ने सहयोग गर्नेछौँ। तर एउटा बुवालाई तपाईँहरूले आज यसरी बिचल्ली पारेर यसरी छोड्नुहुन्छ भने भोलि समाजले के भन्ला? त्यस कारण बुवाको कमजोरी देखिन्न, बुवाको जति नै कमजोरी भए पनि भोलि छोराछोरीले हेरेनन् भन्ने हुन्छ। त्यस कारणले बाले गलतै गरे पनि बा बा हो। त्यस कारण लग्दिन आग्रह गर्छु, धेरै बोलिनँ। परिवारको इज्जत प्रतिष्ठा सबैको छ होइन, हजुरहरूको पनि आफ्नो इतिहास होला, परिवारको जुन सम्मान छ त्यो सम्मानलाई आँच पुर्याउने हाम्रो चाहना होइन। यदि अम्बिका दाई यहाँ नआइदिएको भए त्यो विषय नै आउँथेन होला, कुरैको कुरा चल्थेन। तर यहाँ आउनुभयो, छोराछोरी हुनुहुन्छ भन्ने खबर पाइयो, हाम्रो आश्रमका तर्फबाट पनि फोन गएकै छ, अहिले केही समय व्यस्त हुनुहुन्छ, पछि आउँछु भनेर भन्नुभयो अरे भन्ने सुनेको थिएँ। पछि भन्ने चिज चाहिँ नभन्न आग्रह गर्छु। यो टाइममा आएर आफ्नो बुवालाई लग्नुहोस्। यदि सक्दै सक्नुहुन्न भन्ने राज्यमा गएर हामीले सकेनौँ भनेर एउटा निकायमा चाहिँ आग्रह गर्नुहोस्, तर फोनका भरमा हामी सक्दैनौँ भनेर आफ्नो पिताजीलाई लिन आउने चाहिँ यो काम चाहिँ जुन नगर्ने जस्तो मनसा हामीले देखाएका छौँ, यो गलत छ। विगतमा पनि धेरै आश्रम पुग्नु भएको रहेछ, कुन कुन आश्रममा पुग्नुभयो त्यहाँबाट निस्किनुभयो, कुनै कतै सेवा गर्नुभयो निस्किनुभयो, तर उहाँको जीवन साँच्चीकै बिजोग अवस्था छ। यो बिजोग अवस्थामा हामीले अम्बिका दाईलाई कसैले पनि नराख्न आग्रह गर्छौँ। म यति भने कमलजी।
तपाईँले एउटा त्यो भिडियोमा चाहिँ भन्नुभएको रहेछ, मिडियाले नै मलाई प्रयोग मात्रै गर्यो, मेरो बिचल्ने गर्यो भन्नुभएको थियो। खास तपाईँ प्रयोग हुनुभएको हो र?
एउटा कुरो, अब के कसरी बिहा भयो के भयो, एउटा लेख्ने कुरा कस्तो हुन्छ भने एउटा सडकमा भएको अम्बिका गजुरेल करोडपति अरबपति भनेर एउटा वास्तविकता नबुझिकन र होइन म आकाशमा पुऱ्याएर फेरि भुइँमै पछार्ने कामदेखि साह्रै त्यो चित्त चाहिँ मलाई साह्रै दुखिया छ। म कोही माथि दोष दिन्न, मेरो यो आफ्नो म भन्ने गर्छु, लाइफ is drama. मैले ड्रामाको एउटा भाग अभिनय गरेछु, मलाई त्यसमा केही पछुतो छैन। मलाई पनि अब कोही मान्छेले स्वार्थको लागि प्रयोग गर्न लागेको यो विगतका यी कुरा नकोट्याउँ होइन, जे भयो भयो। तर जुन मलाई केही मिडियाहरूले चाहिँ सडकपति अम्बिका गजुरेल अरबपति भनेर चाहिँ वास्तविकता नबुझिकन त्यसरी प्रचार गर्नु एउटा चित्त दुखाइको कुरो हो।
हजुर, तपाईँले पनि त जो व्यक्तिसँग विवाह गर्नुभएको थियो त्यो बेला घटना त्यही थियो नि होइन? त घर भएको करोडपति श्रीमती नै रोज्नु भएको त हो नि त त्यसपछि।
सरी सर, मैले रोजेको होइन, यो यसरी नभन्नु होला, मैले रोजेको होइन, मलाई चाहिँ उसले रोजेर आएको हो। मैले रोजेर म बिहा गर्छु मैले भनेको पनि होइन। र मेरो बहिनी रिमा बहिनीले पनि मलाई केटी खोजेर ल्याएर लु बिहे गर्नुहोस् दाइ भनेर भनेको पनि होइन। ऊ आफैले अब मलाई हनी ट्र्यापमा बनाएर अब मेरो फोन नम्बर लगेर मलाई रात दिन फोन गरेर हैरान बनाएर म तपाईँलाई सडकबाट चाहिँ रिमा बहिनीले उद्धार गरिन्, अब म तपाईँलाई मेरो घरमा लगेर म श्रीमान बनाएर राख्छु भनेर यस्ता खाले कुरा गरेर मैले बिहे गरेँ होइन। सरी सर,
ओके, ठिक छ। अब त्यस पश्चातको तपाईँको जीवन राम्रै भएको थियो होइन? र फेरि तपाईँले रक्सी सेवन गर्न थाल्नुभयो भन्ने कुरा पनि आयो। सडकमा पुगिसकेपछि औषधि छोड्नुभयो, तपाईँले खाइरहेको डिप्रेसनको औषधिहरू भन्ने कुरा छ, के हो खास?
मैले अहिलेसम्म यो गलत सुन्नुभएको छ, मैले अहिलेसम्म डिप्रेसन भन्नेको औषधि पनि खाएको छैन। मैले एमआरआई गरेको हो, मेरो केही पनि रोग छैन, मेरो एउटा गर्दनको नसा अलिकति च्यापिएको भन्ने आएको छ। मैले डिप्रेसनको औषधि खाएको छैन। र रक्सी भन्ने कुरो मैले खाने मान्छेहरूलाई सम्झाउने मान्छे हो म। मैले आफ्नो रहरले खाइनँ, बाध्य भएर खाएँ।
तर यो बिचमा त तपाईँले खानुभयो नि, यो फेरि यहाँ आउनुपर्ने अवस्था त त्यो रक्सीकै कारण भएको त हो नि, स्वीकार्नुहोस् न यसलाई।
रक्सीको कारणले हो। अब कसरी भनौँ, म बाटो काट्दाखेरि ढन्मन्नी होला, ल अब यसरी अन्दाज गर्नु होला, रक्सी नखाने मान्छे नि त एक्सिडेन्टमा पर्छ।
होइन, एक्सिडेन्टको कुरा गरिनँ कि तपाईँले बिचमा तपाईँ जुन भिडियोमा बोल्नु भएको छ त्यसमा तपाईँलाई त्यस्तै खालको चाहिँ अवस्था देखियो नि, पहिलेकै अवस्थामा पहिला पनि तपाईँ रक्सी खाएर त्यो ठाउँमा पुग्नु भएको थियो होइन?
हजुर, सर, मेरो रक्सी खाने यो पेसा होइन, म रक्सी खाने मान्छेहरूलाई सम्झाउने मान्छे हुँ। म बाध्य भएर म आफै रक्सी खान पुगेँ र मेरो आफ्नै स्वास्थ्य बिगारेँ। मैले समाजमा कुनै पनि हानि हुने काम गरेको छैन र मेरो आफ्नै स्वास्थ्य बिगारेँ हुँ। र म यो रक्सी भन्ने चिज म भोलिदेखि नखान पनि सक्छु, तर मेरो अलिकति मैले भन्नुपर्दा मेरो कला जुन एउटा प्रतिभालाई संरक्षण गर्ने मान्छे नै नभएर नि म यो अवस्थामा पुगेको हो सर, सिधै भन्नुपर्दा।
तपाईँले यो बिचमा मैले अब फेरि दोहोऱ्याएँ, लगभग 1 वर्ष 1.5 वर्ष भयो तपाईँले रक्सी चुरोट सबै छोड्नु भएको होइन? काहीँ कतै खाँदै खानुहुन्न थियो, फेरि तपाईँले यो बिचमा किन खान थाल्नुभयो? के बाध्यता के आइलाग्यो?
बाध्यता सर, अब जुन म सडकको मान्छे 4 तले बिल्डिङमा लगेर चाहिँ बिहे गरेको थियो। त्यसपछि मलाई विभिन्न ठाउँबाट सहयोगहरू आए, देश विदेशबाट साथीहरूले पनि सहयोग गर्नुभयो र इन्द्रेणी परिवार जस्ता यी सङ्घ संस्थाहरूले पनि सहयोग गरे। अनि त्यसपछि एकजना साथीले चक्लेट पठाइदिनु भयो गाडीमा हालेर, चक्लेट बेच्न पनि हिँडेँ, त्यो चक्लेट बेचेको पैसा पनि उसैलाई जिम्मा लगाएँ र लास्टमा आउँदाखेरि मसँग खल्तीमा 1 रुपियाँ पनि भएन, फेरि रिमा बहिनी कहाँ फर्किनु पऱ्यो। अनि त्यसपछि धेरै यो कुरा चाहिँ मन्त्रीका जस्ता गर्ने अनि फेरि आश्रममा बस्ने, यो यस्ता मान्छे आश्रममा बस्छन् भन्ने धेरै कमेन्ट आइसकेपछि ल बहिनी अब म यहाँबाट बिदा हुन्छु भनेर दिदी अनि आमा पनि हुनुहुन्थ्यो, आमालाई पनि बोलाएर त्यसपछि म गएर ज्वाइँले प्रहरी वृत्त बानेश्वरमा मेरो ज्वाइँ भान्जी ज्वाइँ हुनुहुन्छ, उहाँले क्यान्टिन चलाउनु भएको थियो। त्यो क्यान्टिनमा यसो लेख्ने गर्ने काम गर्थेँ, मलाई खाना बनाउनु आउँदैन थियो। त्यसरी 6 महिनाको एग्रिमेन्ट थियो, एग्रिमेन्ट सिद्धिसकेपछि फेरि अलपत्र परेँ म। अब फर्केर फेरि आश्रममा जाउँ भने ती वचनरूपी कमेन्टका तीरहरू बिजेकै छन्, भोलि फेरि कमेन्ट आउँछ त्यस्तै। अनि म अब भौतारेँ, अब के गरौँ भनिसकेपछि म यो काठमाडौँबाट पृथक टाढा रहन्छु, म इन्डिया जान्छु भनेर म इन्डिया गएँ। इन्डियामा भेट हुन नसकेपछि म अलपत्र परेँ, त्यहाँबाट फेरि फर्केर अब चितवन जान्थ्यो र अर्जुन भुसाल सर जुन उहाँको योगदान मैले देखाएको छु। म त बारम्बार यो युट्युब चलाउने मान्छे हुँ, मेरो युट्युब च्यानल पनि थियो। अनि त्यही देखेर म अर्जुन सरसँग शरण लिन्छु र म अब त्यहीँनिर चितवनमै सेफ हुन्छु भनेर म आएको हुँ। र प्रहरीले मेरो अभिहालत देखेर यो खुट्टा यसरी घिसाएर हिँड्या देखेर चाहिँ मलाई यहाँ आश्रममा ल्याइदिएको हो। र आश्रममा आएर पनि मलाई धेरै सहयोगहरू भएको छ। हिँड्न सक्दिनँ, हातमा डोराएर लानुहुन्छ, खाना ल्याइदिनुहुन्छ यहीँ। अनि त्यसपछि मलाई यो ब्यान्डेजिङ गरिदिनु भयो। म त्यत्तिकै हिँड्या हो भने मेरो क्यान्सर हुने अवस्था थियो, पुरा खुट्टा सुन्निरहेको थियो। र त्यही सिलसिलामा मैले चाहिँ यो आश्रमदेखि चाहिँ एकदम प्रभावित भएर मैले एउटा सायरी पनि लेखेको छु, अनुमति चाहन्छु, म वाचन गरिदिन्छु। मानव सेवा आश्रमलाई धन्यवाद। बेवारिसे सडक मानवहरूको उद्धार गरिदियो, बेवारिसे सडक मानवहरूको उद्धार गरिदियो, भोकाएकाहरूको पेटमा अन्न पानी भरिदियो। बेवारिसे सडक मानवहरूको उद्धार गरिदियो, भोकाएकाहरूको पेटमा अन्न पानी भरिदियो, रोइरहेकाहरूलाई हँसायो, रोइरहेकाहरूलाई हँसायो, उदास मनहरूलाई नचायो, रोइरहेकाहरूलाई हँसायो, उदास मनहरूलाई नचायो। मानव सेवा आश्रम हजुरलाई धेरै धेरै धन्यवाद। गन्तव्यविहीन मानवहरूको दुःख कष्ट भगाइदियो, गन्तव्यविहीन मानवहरूको दुःख कष्ट भगाइदियो, पोलिरहेको घाउमा मलमपट्टि लगाइदियो। गन्तव्यविहीन मानवहरूको दुःख कष्ट भगाइदियो, पोलिरहेको घाउमा मलमपट्टि लगाइदियो, काटेको चोटमा टाँका लगाई सिलाइदियो, काटेको चोटमा टाँका लगाई सिलाइदियो, छलिएर अलपत्र परेकाहरूलाई परिवारसँग मिलाइदियो। काटेको चोटहरूमा टाँका लगाई सिलाइदियो, छलिएर अलपत्र परेकाहरूलाई परिवारसँग मिलाइदियो। मानव सेवा उद्धारको प्रति धेरै धेरै धन्यवाद। अँध्यारोमा हराएकाहरूको जीवनमा उज्यालो प्रकाश छाइदियो, अँध्यारोमा हराएकाहरूको जीवनमा उज्यालो प्रकाश छाइदियो, असहाय अशक्त र अनाथहरूको लागि भगवान बनी आइदियो। अँध्यारोमा हराएकाहरूको जीवनमा उज्यालो प्रकाश छाइदियो, असहाय अशक्त र अनाथहरूको लागि भगवान बनी आइदियो। सेवा र उद्धार निरन्तर छ, सेवा र उद्धार निरन्तर छ, पवित्र छ भावना।
सेवा र उद्धार निरन्तर छ, पवित्र छ भावना, मानव सेवा आश्रमलाई उच्च सम्मान मिलोस्, यही छ मेरो शुभकामना।
कस्तो राम्रो सिर्जना। निताजीसँग थोरै म बोल्छु, किनकि यहाँ आइसकेपछि निताजी र ओमकार सरसँग नि मैले कुराकानी गर्नै पर्छ। हामीले तपाईँलाई यहाँ देख्यौँ, तपाईँ जस्तो व्यक्तिले यति धेरै संरक्षण गरिरहनु भएको छ। अम्बिका दाई आइसके पश्चात तपाईँहरूलाई कतिको सहज असहज के भइरहेछ? किनकि आश्रममा त सबै अशक्त व्यक्तिहरू नै आउनुहुन्छ, उहाँ थप अशक्त हुनुभएको छ, हिँड्न सक्नुहुन्न होइन, कतिको गाह्रो भएको छ तपाईँहरूलाई?
हस्, धेरै धेरै धन्यवाद। हाम्रो अम्बिका दाईलाई चाहिँ हामीले फागुन 7 गते प्रहरी र प्रशासनको साथ सहयोगबाट नै उद्धार गरेर आश्रममा लिएर आएको थियौँ। र दाईलाई लिएर आउँदै गर्दाको अवस्था पनि दाईको एक्सिडेन्ट भएर खुट्टा भरि नै चोटै चोट भइसकेपछि चाहिँ हामीले उहाँलाई हस्पिटल लग्नुपर्छ, त्यो अवस्था देखिसकेपछि भनेर हस्पिटल लग्यौँ। र दाईको चाहिँ त्यो खुट्टा क्र्याक नै भएको रहेछ, हड्डी क्र्याक नै भएको रहेछ। अनि डक्टरले पनि अब उहाँलाई रेस्ट गराउनुपर्छ भने पश्चात दाईलाई आश्रममा नै लिएर आएर अहिले दाई आश्रममा हुनुहुन्छ। अब जसको कोही छैन, जसको केही छैन, उहाँकै सेवामा समर्पित मानव सेवा आश्रम हो। र आजको दिनमा पनि 92 जना आमा बुवाहरूले आश्रममा गरिमा बढाइरहनु भएको छ। र दाईको हकमा दाईलाई आश्रममा आश्रित भइरहँदै गर्दा हामीलाई दुःख गाह्रो भन्दा पनि दाई नर्मल हुनुहुन्छ। र यहाँ भनेको सबैजना सहेकापेक्षी सडक मानव जो मानसिक सन्तुलन गुमाएर सडक पेटीमा हुनुहुन्छ उहाँहरूलाई नै राखिरहेको छौँ। र 50% त यहाँ त मनोरोगी आमा बुवा नै हुनुहुन्छ। र दाईको हकमा दाई नर्मल हुनुभएको कारणले गर्दा हामीलाई अप्ठ्यारो भन्दा पनि दाईलाई चाहिँ अलि असहज भएको हो कि भन्ने हामीलाई लागिरहेछ। किनभने दाईले हस्पिटल जाँदै गर्दा पनि उहाँले मेरो छोरी छ, छोरीलाई फोन गरिदिनु, आत्तिरहेको होला, म यस्तो अवस्थामा कहाँ छु भन्ने थाहा छैन होला, त्यही भएर फोन गरिदिनु भनेर दाईले नै फोन नम्बर दिनुभएको हो। र हामीले फोन गरेर सम्पर्क पनि गरिसक्यौँ। उहाँ 1-2 हप्तामा नै म आउँछु लिनको लागि, अहिले बिजी छु भनेर कुरा पनि आयो होइन। र दाईलाई अहिले गाह्रो को हकमा अब दाईलाई चाहिँ स्याहार सुसार गर्नलाई हाम्रो यहाँ 24/7 नै मेडिकल पर्सन हुनुहुन्छ, उहाँले नै टेक केयर गरिरहनु भएको छ। र एज अ दाई जेन्ट्स हुनुभयो भएर यहाँ जेन्ट्स केयर गिभरले नै दाईको स्याहार सुसारहरू पनि भइरहेछ।
ओके, ओमकार सर कविता पनि सुन्नुभयो मजाले, हेर्नुहोस् त लेख्नु पनि हुन्छ। मैले तपाईँलाई भनिहालेँ, उहाँ रामेछापको एउटा विद्यालयको शिक्षक पनि हो कुनै समय, अहिले त्यो विद्यालय छोडेर बस्नु भएको छ। यति शिक्षित व्यक्ति सडकमा आउनुपर्ने, कहिले सडक कहिले आश्रम, फेरि सडक र फेरि आश्रम, यो सबै अवस्था बनेको छ। तपाईँहरूले उहाँलाई आश्रय त दिनुभएको छ, तैपनि उहाँ आफै खुसी हुनुहुन्न कि म आश्रममा बस्न नपाए हुन्थ्यो भन्नुहुन्छ।
नमस्कार, म ओमकार कणेल। यहाँले भने जस्तै अम्बिका दाईको बारेमा आजभन्दा 12 दिन अगाडि हामीले यहाँ ल्याउँदै गर्दा उहाँसँग धेरै प्रतिभा भएको र उहाँ धेरै विद्वान पनि लाग्यो। उहाँले धेरै कुराहरू चाहिँ जान्नु भएको छ, बुझ्नु भएको छ। उहाँले पढाएका विद्यार्थीहरू कहाँ पुगिसके भन्ने मैले जानकारी पनि पाइसकेँ। वास्तवमा मानव सेवा आश्रम एउटा उहाँहरू जस्तोको लागि केही दिनको लागि आश्रम मात्रै हो, आश्रय मात्रै हो। तर फेरि पनि आजको समाज कहाँ पुगिरहेको छ, यहाँहरू जुन मिडियाबाट आउनु भएको छ, यो मिडियाको माध्यमबाट मानिसहरू सडकमै आउनु नपर्ने अवस्थाको सिर्जना गर्नको लागि कहाँ कसले के गर्नुपर्छ। आज अम्बिका दाई मात्रै होइन, म पनि अम्बिका दाई बन्न सक्छु भन्ने त्रास ममा हुनुपर्छ। किन भन्दाखेरि हिजो अम्बिका दाई त यस्तो हुनुहुन्थेन। अघि मैले थाहा पाएँ उहाँले नराम्रा आदतहरू सुरु गर्नुभयो रक्सी। अब यो त्यो खानु पनि त्यसको सुरुवात हुनु पनि त केही न केही मनमा वितृष्णा आएर हो। उहाँ चाहिँ ले भनिसक्नुभयो, अघि पनि सुन्नुभयो यहाँहरूले, म यो वरिपरि नै नबस्नु, पेरिफेरीमै नबसेर इन्डिया जाउँ भन्नुभयो, त्यहाँ पनि उहाँले समाधान भेट्नु भएन। र फेरि पनि उहाँले सम्झिनुभयो अर्जुन भुसाल भाइलाई, उहाँले गरेको कर्मलाई सम्झिनु भयो। र यहाँ आएपछि उहाँलाई पनि थाहा छ नि भित्रमा चाहिँ म कहीँ न कहीँ राम्रो सुरक्षित ठाउँमा गएँ भने म फेरि पुनर्जीवन पाउँछु भन्ने हिसाबले आउनु भएको छ।